म अहिले गर्भवती छु। म
ठट्टा नगर न बुहारी, तिम्रो पनि जिस्किने बानी रहेछ।
तिमी यहाँ किन सुत्न आएको?
अनि आफ्नो लोग्नेसँग नसुतेर कोसँग सुत्न जानु त?
माइत गएको बेलामा एक दुई दिन जति बसौँ कि भनेको म।
कहाँ तिमी त्यहाँ एक दुई दिन बसेर हुन्छ, म एक्लै हुँदिनँ यहाँ।
साँच्ची दाइ, भाउजूको गर्भमा त शिशिर दाईको बच्चा छ होइन र भने?
कसले भन्यो तँलाई?
गाउँभरि हल्ला छ दाइ।
अब मेरो अगाडि देखा परिस् भने मर्छस्।
सबैभन्दा पीडा हुने ठाउँ नै मन हो।
सबैभन्दा खुसी हुने ठाउँ पनि मन नै त हो नि सकु। हामीले हाम्रो मनलाई सम्हाल्न जान्यौँ भने जिन्दगी सम्हाल्न गाह्रो हुँदैन।
मैले रातो रङ लाउनु हुँदैन रे, रातो रङ लाउँदा मलाई पाप लाग्छ रे। त्यही भएर मेरो रातो साडी खोल्देर सेतो साडी लगाइदिए बुढा।
ओहो सावित्री, यस्तो जोसले भरिएको अङ्गालो कसको यादमा हाने कि?
म उसको त्यो प्रेम हो जुन चोखो छ। म त जस्तो उसको शरीरलाई होइन, म उसको आत्मालाई माया गर्छु।
मेरो बुढाले मलाई छोडेर गए पनि मैले मेरो सत्य छोड्नु हुँदैन, धर्म छोड्नु हुँदैन। एकचोटि मनले अँगालो हालेको मान्छे त्यो आत्मासँग गाँसिएको हुन्छ।
मैले विचार गरिसकेँ, मलाई पनि यो कुराले धेरै पीडा दिइरहेको छ। अब म यो बच्चा फालिदिन्छु अनि मेरो जिन्दगी पनि फालिदिन्छु।
त्यो शकुन्तलाको चिन्ता हटाउने हो भने त्यसको पेटमा भएको बच्चालाई दबाई खुवाएर फ्यालिदिनु।
मैले शिशिरलाई धेरै माया गर्थेँ, तर त्यसले मलाई धोका दिएर ऋतुसँग बिहे गर्यो। म धोकेबाजसँग घरजम गरेर बस्न सक्दिनँ। यो बच्चा शिशिरको मात्र होइन, मेरो पनि हो। के गरौँ म? बच्चा त म कुनै पनि हालतमा फाल्दिनँ, तर यसलाई जन्माएपछि यसले कसलाई बाउ भन्छ? बाउको माया पाउनबाट वञ्चित हुन्छ। समाजले यसलाई हेला गर्छ, कसैको माया पाउँदैन। मेरो माया त पाउँछ नि, मेरो मात्र माया भएर पुग्दैन। यदि मैले यसलाई जन्माएँ भने प्रताप र मुवाले मलाई त्यो घरमा बस्न दिँदैनन्, माइतमा पनि आमाले बस्न दिनुहुन्न। यसलाई कता लगेर राख्ने? बिचरा यसको भविष्य बिग्रिन्छ। हे भगवान्, म के गरौँ, के गरौँ भगवान्?
शकुन्तला, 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 के भयो तिमीलाई? शकुन्तला उठ न, शकुन्तला, शकुन्तला।
के भयो उहाँलाई?
खोइ डाक्टर साहब, अचानक बाटोमा बेहोस भएको भेटेँ, त्यही भएर यहाँ लिएर आएको।
तपाईँ उहाँको को श्रीमान हो?
हो।
तपाईँ बाहिर गएर बस्दै गर्नुहोस्।
हस्।
लोकल खसी भनेको त लोकलै हो, कति मिठो गरेर पकायो बहिनी।
नगराउनु नि दिदी, तपाईँलाई चाहिँ खानाको बाहेक अरू चिन्तै छैन। आफूलाई चाहिँ छोरी कता गयो भनेर कति चिन्ता भएर बसिन्छु।
अब के भनेको छु र मैले, अब मिठो गरेर पकाइछौ, अब टन्न खाएँ भन्न त खोजे हो मैले।
खाइहाल्यो नि, भइहाल्यो नि, के गरेर त?
आमा, दिदी र भिनाजुलाई खाना पस्किनु।
दिदी घरमा भए पो खाना पस्किनु।
अनि अघिसम्म त यहीँ तपाईँहरूसँगै गफ गरेर बसिरहेको थिएँ त, अचानक कता गइन्?
खै हामीलाई पनि भन्दै नभनी गएछ। फोन गरेको फोन पनि लाग्दैन।
कता चाहिँ गइन् होली त? न घर पो गइन् कि? मुवाले घरबाट हिँड्दाखेरि चाँडै आऊ है भनेर भन्नुभएको थियो।
तपाईँको घरमा भन्दा पनि त्यो शिशिरेको घरमा गयो कि जस्तो लाग्छ मलाई त। शकुन्तलाको छाँटकाट हेर्दा त त्यस्तै थियो ज्वाइँ साहब।
सक्कुलाई त्यो शिशिरेको घरमा जानुपर्ने कारण के छ र?
शकुन्तलाको बच्चाको बाउ त्यही शिशिरे भएपछि त्योभन्दा ठुलो कारण के नै चाहियो र ज्वाइँ साहब?
सक्कुले त्यो शिशिरेलाई मेरै अगाडि कराएकी थिइन्। फेरि त्यो शिशिरेलाई भेट्न कसरी जान सक्छिन्? मुवाले घरबाट हिँड्ने बेलामा माइतीमा नबस धेरै बेर, पुगेर फर्किहाल है भन्नुभएको थियो। त्यही भएर उतै घरतिर पो गइन् कि?
म यहाँ कसरी आएँ?
तपाईँको श्रीमानले तपाईँलाई यहाँ ल्याउनु भएको
मेरो श्रीमानले?
हो। तपाईँ बेहोस भएर ढल्नु भएको रहेछ अनि तपाईँको श्रीमानले तपाईँलाई यहाँ ल्याउनु भएको हो। तपाईँको स्वास्थ्यमा पहिलादेखि केही समस्या छ?
छैन डाक्टर साहब, म गर्भवती छु।
अनि औषधि खाइराख्नु भएको छ कि छैन?
छैन।
अनि यस्तो बेलामा त आइरन चक्की, भिटामिन, पोषणयुक्त खानेकुराहरू प्रशस्त मात्रामा खाइरहनुपर्छ। तपाईँको शरीर पनि धेरै कमजोर रहेछ। अब म तपाईँलाई औषधि लेखिदिन्छु, त्यो औषधि तपाईँले दैनिक रूपमा खाने गर्नुहोला।
हस्।
तपाईँ आराम गरेर बस्नुहोस्, म एकछिनमा आउँछु।
हस् डाक्टर साहब। अनि मेरो श्रीमानलाई भित्र पठाउन मिल्छ भने पठाइदिनुहोस् न है।
हुन्छ,
डाक्टर साहब, उसको होस आयो?
आइसक्यो। अनि तपाईँ त बुवा बन्दै हुनुहुँदो रहेछ, यस्तो बेलामा आफ्नो श्रीमतीको राम्रोसित हेरविचार किन नगर्नु भएको? बिचरी उहाँलाई औषधि नखुवाइकन राख्नु भएको रहेछ। अबदेखि उहाँलाई राम्रोसित स्याहार सुसार गर्नुहोला, महिना महिनामा चेकअप गर्न ल्याइराख्नु होला।
हस् डाक्टर साहब।
म औषधि लेखिदिन्छु, तपाईँ भित्र गएर श्रीमतीसँग भेट्न सक्नुहुन्छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
तिमी पापी यहाँ किन आएको? अहिले मेरो श्रीमानले देख्नुभयो भने बेकार नराम्रो हुन्छ। खुर्क गइहाल।
प्रताप यहाँ आएको छैन शकुन्तला, तिमी बाटोमा बेहोस भएर लडिरहेको थियौ, त्यही भएर मैले तिमीलाई अस्पताल लिएर आएको।
तिम्रो हातले मलाई किन छोको? बरु मलाई बाटोमै मर्न दिएको भए हुन्थ्यो।
त्यस्तो मर्ने कुरा नगर न शकुन्तला, म तिमीलाई कालको मुखबाट पनि फिर्ता ल्याउँछु। म तिमीलाई आज पनि उत्तिकै माया गर्छु।
तिमीले मलाई होइन, तिम्रो श्रीमतीलाई माया गर्छौ।
ऋतुसँग त मैले परिबन्धमा परेर विवाह बन्धनमा बाँधिएको थिएँ।
अब मलाई तिम्रो बन्धनमा बाँध्न नखोज। स्वार्थी माया देखाएर मेरो मन जित्ने कोसिस नगर।
जिन्दगीमा सबै ठाउँबाट हार खाएको मान्छेले जित्ने कुरा त सोच्न पनि नसक्ने रहेछ। मैले तिम्रो मन जित्न खोजेको होइन शकुन्तला, मैले त मात्र तिम्रो रक्षा गर्नको लागि तिम्रो वरिपरि घुमेको हो।
पर्दैन तिमीले मेरो रक्षा गर्न, म आफ्नो रक्षा आफै गर्न सक्छु। तिमी अहिले यहाँबाट गइहाल। जाऊ, गइहाल भनेको, जाऊ।
शकुन्तला, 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 डाक्टर, डाक्टर!
के हो, के हो?
हेर्नुहोस् न, मसँग बोल्दै थिइन्, अचानक फेरि बेहोस भइन्।
यस्तो गाह्रो भएको बेलामा तपाईँले उहाँलाई तनाव दिने कुरा गर्नुभयो होला, त्यही भएर उहाँलाई यस्तो गाह्रो भएको। अबदेखि उहाँलाई तनाव हुने कुरा केही पनि नगर्नु होला।
हस्।
ल तपाईँ अहिले बाहिर गएर बस्दै गर्नुहोस्।
तपाईँ त अचानक आइपुग्नु भयो त बाबु।
किन यो घरमा म आउनु हुँदैन थियो र भाउजू?
लौ न, के भन्नुभएको बाबु तपाईँले?
यो पनि तपाईँकै घर त हो नि। आफ्नो घरमा जतिखेर आए पनि हुन्छ, केही फरक पर्दैन। तपाईँ बस्दै गर्नु, म खाजा बनाएर लिएर आउँछु।
म यहाँ खाजा खान आएको होइन, तपाईँसँग कुरा गर्न आएको भाउजू।
खाजा खाँदै पनि कुरा गर्नु मिलिहाल्छ नि बाबु, म एकछिनमा बनाइहाल्छु नि।
होइन, पर्दैन भाउजू, मलाई अलि हतार छ, तपाईँसँग कुरा गरेर म निस्किहाल्छु।
के कुरा हो बाबु, भन्नुहोस् न त।
प्रतापको बानी बेहोरा बिहे गरेपछि सुध्रेला जस्तो लागेको थियो, तर बिहे गरेपछि त झनै बिग्रेछ। मलाई पूजाको थालीले नाकै माछिने गरी बजायो।
लौ हो र, त्यसले त त्यस्तो पो गर्यो, त्यसो त गर्नु नपर्ने हो। यहाँ त बिहानै उठेर घरको सबै काम उसैले गर्छ त। यहाँ त त्यस्तो रिसाउने झर्किने केही पनि गर्दैन त। तपाईँले के कुरामा रिस उठाउनु भयो होला अनि त्यसले त्यसो गर्यो?
मसँग रिसाउनु पर्ने कारण नै के छ र? म त सधैँ तपाईँहरूको भलाइकै लागि मात्रै सोचेर हिँडिरहेको हुन्छु। प्रताप गलत बाटोमा हिँड्दैछ, बेलैमा विचार पुर्याउनुहोस् है भाउजू।
पहिला गलत बाटोमा हिँडिराखेको थियो, अहिले बुहारीले त्यसलाई सही बाटोमा हिँडाइराखेकी छ।
त्यही बुहारीको कारणले गर्दाखेरि प्रताप झन् बिग्रे जस्तो लागिरहेछ। बिहे गर्नुभन्दा अगाडि मलाई एक वचन सोधेको भए राम्रो हुन्थ्यो नि भाउजू।
अहिले चाहिँ के नराम्रो भएको छ र? बुहारी त मैले भन्नुको पाएको छु, रूपमा पनि राम्री, बानी बेहोरा पनि राम्रो, पढे लेखेकी, घर व्यवहार पनि राम्रो हेर्ने, सबै कुरामा राम्री छिन्, 32 लक्षण मिलेको।
पानी खानु मूलको, केटी रोज्नु कुलको भन्छन् भाउजू। तपाईँको बुहारी त न कुलको न मूलको। तपाईँको भुलको कारणले यो घरमा भित्रेकी हो। अब हेर्दै जानुहोस्, बिस्तारै यो घरलाई तहस नहस पार्छ।
होइन, अचानक तपाईँले यस्तो कुरा किन गर्नुभएको बाबु?
तपाईँको बुहारीको शिशिरे भन्ने केटासँग लभ परेको थियो, मेरो आफ्नै आँखाले देखेको। त्योसँग लठारिँदै हिँड्थे। त्यस्तो अर्कासँग प्रेम सम्बन्ध भएको केटीलाई यो घरको बुहारी बनाएर तपाईँले ठुलो गल्ती गर्नुभयो भाउजू। हाम्रो खलक्कै बदनाम भएको छ।
होइन, के कुरा गर्नुभएको तपाईँले? अहिलेको जमानामा पनि लभ नगरेको बुहारी खोजेर पाइन्छ त? अहिले त स्कुल पढ्दादेखि नै लभ गर्न थाल्छन्। लभ चाहिँ धेरैजनासँग हुन्छ, तर बिहे चाहिँ एउटैसँग हुन्छ। मेरो बुहारीको पनि बिहे गर्नुभन्दा अगाडि जतिजनासँग लभ परे पनि के भयो त? अर्काको भुँडी बोकेर हिँडेकी छैन क्यारे? मेरो छोरालाई बाहेक अरू केटालाई नहेरेर घर व्यवहार राम्रोसँग चलाए भइगयो नि।
मुवा, सकु यता आएकी छिन् त?
होइन, बुहारी अघि तँसँगै गएको होइन?
सँगै गएकी थिइन्। ससुरालीमा पुगेपछि म सालोसँग घुम्न गएँ, सकु आमासँग गफ गरेर बसिरहेको थिइन्। म घरमा आइपुग्दाखेरि घरमा थिइनन्। फेरि कसैलाई पनि नभनिकन हिँडेकी रहेछिन्। फोन गर्दाखेरि फोन पनि लाग्दैन।
ला हो र, कहाँ गइन् त?
अघि मैले भनेको कुरा ठन्डा दिमागले सोचेर विचार गर्नु है भाउजू। ल म गएँ।
यो ठैला काका किन आएको यहाँ?
बुहारी बेपत्ता भएको बेलामा यता र उता भनेर नबस, बरु खोज्न जा।
कता जाम खोज्न?
तेरो ससुरालीबाट हराएको भनेपछि त्यतैतिर खोज्न जान, मलाई सोधेर हुन्छ त?
त्यतातिर सबै ठाउँमा खोजेको त हो नि, भेटिएन।
फेरि एकचोटि गएर राम्रोसँग चारैपट्टि खोज, कतै आफूलाई मनपर्ने साथीको घरतिर पो गएकी छिन् कि।
उसको कोही पनि छैन भन्ने तँलाई भ्रम होला। सुन, म उसको हुनेवाला श्रीमान हो। उसको आँसु पुछिदिने, उसको पीडामा मलम बन्ने व्यक्ति हुँ म। म उसको त्यो प्रेम हो जुन चोखो छ। म त जस्तो उसको शरीरलाई होइन, म उसको आत्मालाई माया गर्छु।
जसरी बलेको दियो निभेपछि फेरि पनि बालिन्छ नि, त्यसै गरी म तिम्रो जिन्दगी बाल्न चाहन्छु सावित्री। मलाई छोडेर नजाऊ सावित्री, म तिमीलाई साथ दिन चाहन्छु, म तिमीलाई जीवन साथी बनाउन चाहन्छु सावित्री।
बुढा, बुढा, ए बुढा, ए बुढा, के भयो? फेरि तिम्रो मुखबाट रगत आएछ। अब त अस्पताल जाऊ न बुढा, उपचार गर्न।
मलाई केही हुँदैन। फेरि हामीसँग त्यत्रो उपचार गर्ने पैसा कहाँ छ? यहाँ बिहान बेलुकै छाक टार्न गाह्रो भएको बेला उपचार गर्ने त सोच्न पनि नसक्ने अवस्था छ। यस्तो सानोतिनो रोगको उपचार गरिराख्नु पर्दैन। जाउँ हिँड घर।
अहिले सानो रोग भनेर हेलचक्राइ गर्छौ, भोलि यही सानो रोगले ठुलो हुँदै जाने हो बुढा, त्यति बेला झन् हामीलाई गाह्रो हुन्छ। तिम्रो ज्यानभन्दा ठुलो पैसा होइन बुढा, बरु साउसँग मागेर भए पनि तिम्रो उपचार त गर्नै पर्छ। यदि तिमीलाई केही भयो भने हाम्रो हालत के हुन्छ, छोराको भविष्य के हुन्छ? त्यही भएर आज त जसरी भए पनि अस्पताल जानै पर्छ।
कति चिन्ता लेखी के, मलाई केही पनि हुँदैन, भगवान छन् हाम्रो साथमा। यदि हाम्रो जीवनमा दुःखै दुःख लेखेको छन् भने दुःखै दुःख नै हुन्छ। सबै भगवानको हातमा छ बुढी। हे भगवान, दुःखै दुःखमा हुर्कायो, एक दिन त सुखको अनुभव गर्न देऊ। यो मुहारमा एक पलको मुस्कान त देऊ। अब त अति भयो जस्तो लाग्दैन तिमीलाई?
हे भगवान, जिन्दगीभर त दुःखै दुःख सहेर बिताए। बर्खामा छानोबाट चुहिएको पानी, जाडोमा सिरकभन्दा पहिले तिम्रो नाम लिएर सुते, तर एक दिन पनि सुखको सास फेर्ने महसुस समेत गर्न पाएनौ। के जिन्दगी हामी जस्तो मान्छेको लागि होइन र?
नरो बुढी, म तँलाई एउटा कुरो भन्छु, नरिसा है।
के कुराहरू त्यस्तो रिसाउनु पर्ने?
म भोलिको दिनमा मरेँ भने तँ अर्को बिहे गर्छस्?
कस्तो कुरा गरेको, किन यस्तो सोचेको?
जीवन हो, के थाहा कहिले के हुन्छ। यदि म मरिहालेँ भनेदेखि तैँले अर्को बिहे गरेर घरजम गरेर बस है, मै भनेर नबस। जीवन त एक्लै काट्न गाह्रो हुन्छ नि,
तिमीलाई लाग्छ म तिमी बिना बाँच्न सक्छु?
बाँच्नै पर्छ। म मरेर गएँ भने मेरो यो शरीर सकिने हो, तर तँलाई गर्ने माया सकिँदैन। म तँभित्रै बाँचिरहेको हुन्छु।
तिमी त यति सजिलैसँग भन्दैछौ कि जस्तो कि माया भन्ने चिज सस्तो हो। तिमीलाई थाहा छ, म तिमी बिना बाँच्न त कल्पना समेत पनि गर्न सक्दिनँ।
तर माया भनेको यही त हो नि, एकअर्काको खुसी चाहनु।
तिमीलाई गुमाउनु भनेको म आफैलाई गुमाउनु जस्तै हो।
यदि म मरेर गएँ भने पनि मेरै खुसीको लागि भए पनि तिमी अन्धकारमा नबस्नु भन्न खोजेको। तिमी बिहे गर, घर बसाऊ, हाँसी खुसी बस। अनि एउटा कुरा याद राख, म जहाँ भए पनि तिमीलाई माया गरिरहन्छु।
होइन, फेरि कहाँबाट आयो यस्तो मर्ने कुरा? अब फेरि मर्ने कुरा गर्यो भने म तिमीलाई पिटिदिन्छु। यदि तिमी मर्न खोज्यौ भने म तिम्रो पछि पछि गएर तिमीलाई बचाउँछु, तर म मर्न दिन्न। तिमी छैनौ भने मेरो जीवन पनि छैन। अनि के तिमी म बिना बाँच्न सक्छौ?
तँ छैनस् भने त म पनि छैन बुढी। तँलाई म यति धेरै माया गर्छु कि म मरेर जाँदा पनि तेरो मायालाई सम्झेर म हाँसी हाँसी बिदा हुन्छु।
खालि मर्ने मात्रै कुरा किन गर्छु? तिमी मर्यो भने म पनि तिमीसँगै मर्ने हो, तिमीसँगै बाँच्ने हो बुढा।
सावित्री, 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 मैले भनेको कुरा के सोच्यौ त?
जति सोच्यो झन्झन तनाव थपिँदै जान्छ, त्यही भएर मैले त सोच्नै छोडिसकेँ।
अहिले सोचेनौ भने पछि झन् तनाव बढ्दै जान्छ। त्यही भएर आफ्नो जिन्दगीको बारेमा बेलैमा सोचेको राम्रो।
जब एउटा ज्यानको बारेमा कति सोच्नु, त्यही पनि कुन दिन पुक्लुकै मरिने हो थाहा छैन। त्यही पनि सानो उमेरदेखि अहिलेको यो उमेरसम्म सोचेकै हो, खै त सोचेर के भयो?
तिमीले राम्रो सोचेको भए तिम्रो जिन्दगी अहिले राम्रो हुँदै जान्थ्यो।
भनेपछि मैले अहिलेसम्म नराम्रो कुरा मात्रै सोचेँ। तपाईँले भन्न खोज्नु भएको के हो? मेरो सोच खराब छ भन्न खोज्नु भएको हो?
नरिसाउ न सावित्री, मैले त सधैँ तिम्रै बारेमा सोचिरहेको हुन्छु। तिमीले पनि मेरो बारेमा सोचेको भए हाम्रो जिन्दगी झन् राम्रो हुन्थ्यो मात्र भन्न खोजेको।
मैले तपाईँको बारेमा सोच्नलाई के तपाईँ मेरो पोइ हो र?
अहिलेसम्म त छैन, तर तिमीले आँट्यौ भने आजैबाट पोइ भन्न पाउँछौ।
परेको छैन कसैलाई पोइ भन्न। एउटालाई पोइ बनाएर आफूलाई भन्दा धेरै माया गरेँ, तर तिनीले मलाई एक्लै पारेर छोडेर गए।
तर म तिमीलाई छोड्दिनँ नि सावित्री।
सुरु सुरुमा त सबैले यस्तै भन्छन्, तर पछि आफ्नो स्वार्थ पुरा भएपछि छोडेर जान्छन्।
छोडेर त एक दिन एक संसार सबैले जानै पर्छ, तर बाँचुन्जेल त एकअर्कालाई साथ दिउँ न, हुँदैन र?
मलाई कसैको पनि साथ चाहिँदैन, म एक्लै बाँच्न सक्छु।
मुखले भन्न त सजिलो हुन्छ, तर व्यवहारमा उतार्न धेरै गाह्रो हुन्छ। तिमीले मसँग बिहे गर्यौ भने तिमीलाई धेरै फाइदा हुन्छ सावित्री।
के फाइदा हुन्छ?
सबैभन्दा पहिला त यो सेतो साडी लगाउनु पर्दैन, तिमीले रातो साडी लगाएर बस्न पाउँछौ। यो समाजले हेर्ने नजर बदलिन्छ, अनि तिम्रो छोराले पनि बाउको माया पाउँछ, अनि तिमीले पनि आफ्नो सिन्दुर भनेर रङ्गिन जिन्दगी बिताउन पाउँछौ। त्यही भएर मैले भनेको कुरा मान सावित्री, मसँग बिहे गर। म तिमीलाई जिन्दगीभर कहिले पनि दुःख दिने छैन।
दुःख त मलाई भाग्यले नै दिइरहेको छ, अरू कसैले दिनु पर्दैन।
भाग्यले लेखेको कुरा पनि कर्मले सम्पादन गरेर नयाँ भाग्य बनाउन सकिन्छ। एकचोटि ठन्डा दिमागले सोचेर विचार गर सावित्री, म पछि आउँछु।
मेरी सक्कु खोइ?
तेरो स्वास्नी मलाई सोधेर थाहा हुन्छ?
सक्कु यतै आउँछु भनेर हिँडेकी थिइन् रे। तेरो बुढो शिशिरे खोइ?
तँलाई मेरो बुढा किन चाहियो? तँलाई जे कुरा गर्नु छ मसँग गर। मेरो बुढाको त तँलाई छाया पनि पर्न दिन्न।
मेरी बुढी तेरो बुढोसँग भेट्न आएको छ अरे, त्यही भएर तेरो बुढो खोजेको मैले।
तेरो बुढीले त मेरो बुढालाई भेट्दिनँ भन्दै थिए त। अस्ति त खुब मन्दिरमा सत्य सावित्री जस्तो पो गरी। तँ बाहेक कुनै पनि केटालाई हेर्दिनँ भन्दै थिए त। भनेपछि तेरी स्वास्नी पनि मेरो बुढोसँग सल्की कि क्या हो? मलाई त शङ्का पो लाग्न थालिसक्यो।
मलाई पनि शङ्का लागिरहेको छ।
शङ्काले मेरो पनि मन जलिरहेको छ।
सक्कुको व्यवहारले गर्दाखेरि मेरो पनि मन जलिरहेको छ। अब यो जलेको मनलाई खरानी हुन दिन्न म।
त्यसको लागि त मेरो लोग्ने र तेरो स्वास्नीलाई भेटेर वास्तविक कुरो पत्ता लगाउनु पर्यो नि।
कता चाहिँ छन् त तिनीहरू?
प्रताप, प्रताप, अघि शिशिरले शकुन्तलाले बोकेर हिँडिरहेको देखेको थिएँ मैले।
कहाँ देखिस्?
माथि बाटोमा।
अहिले पनि त्यहीँ छन् तिनीहरू?
खोइ त्यो त थाहा भएन, रोमान्स गर्न होटलतिर पो गयो कि।
मलाई नछौ, छोड भनेको सुनेनौ।
म तिमीलाई यस्तो अवस्थामा कसरी छोड्न सक्छु शकुन्तला? म तिमीलाई तिम्रो घर पुर्याएर मात्र फर्किन्छु।
तिमी मेरो घर किन जाने? तिमीले मेरो घर बिगार्न खोजेको?
मैले तिम्रो घर बिगार्न खोजेको होइन, मैले त तिमीलाई यस्तो अवस्थामा साथ दिन मात्र खोजेको हो।
मलाई आमाले घरबाट निकाल्दाखेरि म घर न घाटको भएको थिएँ। मलाई त्यतिखेर धेरै साथ चाहिएको थियो। मैले तिम्रो साथ पाउँछु भन्ने आश गरेर तिम्रो घर गएको थिएँ, तर उल्टै तिमीहरूले मलाई घरबाट निकालिदियो। म त्यो दिन मरेर गए पनि बिर्सिन सक्दिनँ।
मलाई पनि त्यो दिनको घटनाको पछुतो लागिरहेको छ।
त्यो पुरानो घाउ नकोट्याउ।
हो, म मेरो पुरानो घाउ कोट्याउन चाहन्न, तर तिमीले मेरो घाउ कोटाएर मलाई दुःख दिन खोजिरहेको छौ।
मैले त तिम्रो पुरानो घाउमा मलम लाउन खोज्दैछु।
पर्दैन कसैले पनि मेरो घाउमा मलम लगाउन। तिमी यहाँबाट जाऊ, मलाई एक्लै छोडिदेऊ।
तिम्रो स्वास्थ्य अवस्था कमजोर छ, यस्तो अवस्थामा एक्लै हिँड्यौ भने तिमी फेरि पनि बेहोस भएर लड्न सक्छौ शकुन्तला।
जिन्दगीमा धेरैचोटि लडेर आफै उठेको मान्छे हो म। अब पनि लडे पनि आफै उठ्ने क्षमता छ मसँग। कसैको सहानुभूति चाहिँदैन मलाई, तिमी यहाँबाट गइहाल।
त्यस्तो नभन न शकुन्तला, मलाई तिम्रो र हाम्रो सन्तानको धेरै माया लाग्छ।
थुक्क धोकेबाज, बिहे मसँग गरेर तेरो शरीर चाहिँ यसलाई सुम्पेकी छेस्। अब यसैसँग बस, आजबाट तेरो र मेरो सम्बन्ध सकियो।
तपाईँले यहाँ जे देख्नुभयो यो सत्य होइन हजुर। मैले उसलाई नजाऊ भन्दा भन्दै उसले मलाई अँगालो हाल्यो। मेरो उसँग कुनै पनि सम्बन्ध छैन।
मुखले बोलिराख्नु पर्दैन, मैले आँखाले सबै कुरा देखिसकेँ,
आँखाले देखेको सबै कुराहरू सत्य नहुन पनि सक्छ।
तर यो कुरा सत्य हो।
ठिक्क बेइज्जती। यसरी दिन ढाडी अर्काको लोग्नेसँग अँगालो हालेर बस्दाखेरि तँलाई आफ्नो इज्जतको अलिकति पनि डर लागेन? अनि तपाईँ चाहिँ के भएको हो?
तिमी चुप लागेर घर जाऊ।
अबदेखि मलाई भेट्न आउने होइन।
म त्यो शिशिरलाई भेट्न गएको होइन, कति भन्नु।
ए कति ल्याङ ल्याङ गरेर बसिरहेको,
ए बाबु छोड्दैन बाबु, छोड।
मैले त जा त जा जा त जा।
मुख हुँदा हुँदै हात लाउँछस्, मुखले बोल्न सक्दैनस्। ल।
यो आजको दिन आउनुमा नि सबैभन्दा ठुलो दोषी तपाईँ हो मुवा, तपाईँ हो। तपाईँको कारणले गर्दाखेरि मेरो जिन्दगी बर्बाद भएको, तपाईँको कारणले गर्दाखेरि हो मुवा, तपाईँको कारणले गर्दाखेरि।